Thing. So यो लास्ट 10 वर्षमा नेपालमा अनि प्राइभेट इक्विटीको ठुलो विकास भएको छ। So I did the first fund International Finance कर्पोरेसनसँगको IFC 14 million डलरको चाहिँ बिजनेस अक्सिजन भनेर फन्ड गरेर I sold that fund. So त्यसपछि अहिले यो डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसनबाट इम्प्याक्ट इन्भेस्टमेन्टमा झन्डै $760 million नेपालमा भित्रेको छ यो गत 10 वर्षमा। त्यसले चाहिँ धेरै, अरे त्यसले चाहिँ पैसा मात्रै ल्याउँदैन। जस्तो एफएमओ भन्ने डच संस्थालाई हामीले एनएमबी ब्याङ्क भन्नेमा इन्भेस्टरको रूपमा ल्याएपछि त्यसले चाहिँ धेरै थिङ्किङ प्रोसेसेसहरू, ग्लोबल थिङ्किङ, ग्लोबल प्रोसेसेसहरू, माइन्डसेटहरू, ट्रेनिङ, स्किल डेभलपमेन्ट त्यो ल्यायो। हुँदाखेरि अघि भने जस्तो हामीले चाहिँ कसरी ठुल्ठुलो अघि चाहिँ यो जुन इन्स्टिट्युसन्सहरू चाहिँ लिएर आउने हो। एन्ड हिमालयन फन्ड, अब हामी हिमालय फ्युचर फन्डबाट पहिला हिमालयन कन्सल्ट गरेर हामीले चाहिँ कन्ट्री एग्नोस्टिक हिमालयन फन्डको काम यसपालि पनि युरोपमा बसेर मैले काम गरिरहेको थिएँ नै हो। त्यो ल्यायो भने चाहिँ इम्प्याक्ट ओरिएन्टेड, किनभने यहाँको जुन एउटा रेजिलियन्स अघि कुरा गऱ्यौँ एकदम। अब युएसमा म भन्छु नि, युएसमा केही पऱ्यो भने 911 डायल गर्छौँ है, हामी मुभिजमा हेर्छौँ नि होइन। यहाँ त 911 हुँदैन, हामीलाई केही पऱ्यो भने त आफन्तलाई फोन गर्छौँ, साथीलाई फोन गर्छौँ नि। हामी त we are very dependent on it, so resilience high छ होइन। अर्को के छ भने हाम्रो सबभन्दा ठुलो एसेटै हिमालयसको चाहिँ I write about brand smile होइन। हामी जस्तो दुःखमा नि हामी मुसु मुसु हाँसिरहेको हुन्छौँ होइन। सो त्यो एउटा ठुलो एसेट हो होइन। अब थाइल्यान्डमा सेकेन्ड जेनेरेसन अहिले हस्पिटालिटीकोहरू हेऱ्यो भने that smile is become very artificial, they smile and it just vanishes, यो भित्रबाट आउँदैन होइन। यो टुरिज्मको लागि चाहिने हो, टेक्नोलोजी अहिले कल सेन्टर्सको लागि चाहिने हो। हुँदाखेरि चाहिँ यो मनी आउनु पऱ्यो र त्यो पैसा सँगसँग चाहिँ यहाँ गर्नु सक्ने के हो त होइन। यो भनौँ न एज अ हिमालयन बेल्ट हामीले सोच्नुपर्ने चाहिँ त्यो छ। र अहिले अघि भने जस्तो चाहिँ यो लार्जर प्रोजेक्ट्सहरू कहाँ ल्याउने त इम्प्याक्ट इन्भेस्टमेन्टमा, जस्तो अहिले वेलनेसमा हामीले एउटा काम हेरिरहेको छौँ। जस्तो लास्ट टाइम म साउदी अरेबियामा असिर भन्ने ठाउँमा I was there as a consultant, एउटा लार्जर कन्सल्टिङ टुरिज्म प्रोजेक्टमा हामी एउटा पार्ट इको टुरिज्म, साउदी अरेबिया जस्तो ठाउँले इको टुरिज्म गरिरहेछ, त्यहाँ पनि पहाड हुँदो रहेछ 3000 मिटर्सको, मलाई थाहा थिएन, गएर हामीले हेरिरहेको थियौँ, नेपाली नै नेपाली छ त्यहाँ काम गर्ने होइन। अब त्यो कुरा हामी यहाँ गर्नु सक्छौँ नि, तर त्यसको लागि के चाहियो भने एउटा इन्भेस्टमेन्ट होइन, र अर्को चाहिँ त्यो स्केल अफ थिङ्किङ ठुलो हुनु पर्यो। जस्तो नेपालको अहिले सबभन्दा हाम्रो लास्ट इयरको सक्सेसफुल इन्भेस्टमेन्ट भनेको चाहिँ यो सिन्तामणि रिजोर्ट भनेर जोमसोममा खोलेको छ, about $1,750 a night होइन। अब त्यहाँ भएपछि त त्यहाँको स्टाफले पनि बेनिफिट गर्ने भयो होइन, त्यहाँको कम्युनिटीले पनि बेनिफिट गर्ने भयो। अब रुवान्डामा नि हामीले गरिरहेको काम अहिले हो जुन इम्प्याक्ट इन्भेस्टमेन्टको थ्रुबाट गरिरहेको टुरिज्म प्रोजेक्ट्समा पनि लोकलले यति सेयर पाउनै पर्छ, लोकलले यति जब पाउनै पर्छ भनेपछि त्यहाँबाट माइग्रेट गर्दैन नि होइन। अघि भने जस्तो एकदम सिम्पल, दिनमा 6 घन्टा काम गर्यो, आफ्नो काम होइन, हबिजहरू चाहिँ गर्नु छ, जिम गर्नु सक्ने छ भने को किन गएर चाहिँ बेङ्गलोरमा, क्यालकटामा ट्राफिक जाममा फस्ने होइन, मुम्बईमा ट्राफिक जाममा फस्ने। हुँदाखेरि त्यो किसिमको चाहिँ इकोसिस्टम क्रिएट गर्नु छ। त्यसको लागि चाहिँ कमन प्लेटफर्म चाहियो, काम गर्नलाई कमन प्लेटफर्म चाहियो र I think also to share success stories, र यो सक्सेस स्टोरी जान सकिन्छ। अहिले जस्तो नेपालमा अहिले एआईको चाहिँ एउटा फ्युज मसिन भन्नेले कम्पनीले एआईमा चाहिँ अहिले एउटा इन्स्टिट्युसन खोलेको छ। They are training people from round the world. हस्पिटालिटीमा त हामीले पहिला नै गरिरहेको थियो, अघि प्रोफेसर लामाले भने जस्तो हाम्रो त्यो एजुकेसनको त हबै थियो नि, त्यस्तो त्यस्तो एरियाजहरू। अनि यो इन्भेस्टमेन्ट र हामी पाइपलाइन भन्छौँ होइन, यो फन्ड गर्नेहरूले त्यो दुईटालाई चाहिँ म्याच गर्नुपर्ने हुन्छ होइन। इन्भेस्टर्सहरू, पाइपलाइन्सहरू ल्याउने, पैसाको चाहिँ कमी छैन, राम्रो प्रोजेक्ट छ भने पैसा चाहिँ संसारमा चाहिँ कमी चाहिँ छैन। अब विभ सिन, अब कम्बोडियामा हामी काम गरिरहेको छौँ, कम्बोडिया त्यस्तो विध्वंस भएको ठाउँ होइन, भियतनाम होइन, अब त्यस्तो लाओस त्यस्तो ठाउँमा, रुवान्डा त्यस्तो ठाउँमा चाहिँ इन्भेस्टर्सहरू आइरहेछ। यो त अब as far as India is concern it's a stable investment destination. नेपालको पनि त्यही एस्पायर गरिरहेछौँ होइन। त्यो अब भुटानमा चाहिँ इन्भेस्टर्स यो गेलेफु माइन्डफुलनेस सिटीको लागि इन्भेस्टर्स खोजिरहेछ। सो चाहिँ एउटा कमन प्लेटफर्म पर्सपेक्टिभबाट चाहिँ अगाडि बढ्यो भने maybe we can all benefit. र यो knowledge sharing, this is exactly उहाँले भन्नुभएको जस्तो यस्तो प्लेटफर्म्सहरू हुनु पर्यो जहाँ चाहिँ हामी सेयर गर्छौँ, हामी चाहिँ एका अर्का चाहिँ भनौँ न नलेज बाँड्छौँ र and we can also come together to do something.